समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्रबाट हेर्दै हुनुहुन्छ या देशभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो देशको नाम लेखिदिनुहोला। अनि खास गरी आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना पनि दिन सक्नुहुनेछ। सँगसँगै यो कार्यक्रमलाई चाहिँ कम्तीमा पनि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला ताकि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइलाई पनि जानकारी होस् कि समाचारपार्टी.कममा चाहिँ यो कार्यक्रम आउँछ भन्ने विषयवस्तु चाहिँ जानकारी होस्। यति अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। त्योभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2077 साल साउनको 25 गते आइतबार, इस्वी सम्वत सन् 2020 अगस्तको 9 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 गुंलागा, प्रमादी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, आज भाद्र कृष्ण पक्षको षष्ठी तिथि, विश्व आदिवासी दिवस रहेको छ। आज सम्पूर्णलाई विश्व आदिवासी दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अघि नै भने आफ्ना कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना पनि यहाँहरूले दिन सक्नुहुनेछ। त्यो कुरा उल्लेख गर्दै म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। घरेलु काममा अलमल बढेर जानेछ। यसले व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। प्रयत्न गरेका कामहरू ढिलै भए पनि सम्पादन हुनेछन्। उपलब्धि राम्रै पाइनेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, विगतका निर्णयले केही अप्ठ्यारोमा परिने देखिन्छ। परिवारजनको सहयोगले फाइदा लिन सकिनेछ, तर साथीभाइसँग प्रतिस्पर्धाको वातावरण बन्नेछ। मान्यजनसँग पनि असमझदारी बढ्ला, तापनि कमी कमजोरीलाई सुधार गर्न सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीहरू परास्त होलान्। आम्दानी राम्रैसँग बढ्नेछ। सहयोगीहरूले पनि साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ। नयाँ रचनात्मक काममा हात हाल्ने समय छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग देखिन्छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। नयाँ रचनात्मक काम सुरु गर्ने समय छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, केही मात्रामा खर्च बढ्नेछ। काममा लगानी बढाउने समय रहेको छ। शोक परिपूर्ति गर्नमा पनि खर्च बढ्नेछ, तर आफ्नै प्रयत्नमा नसोचेको काम तत्काल बन्न सक्दछ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, गरेका कामबाट प्रशस्त धन लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पारिवारिक आवश्यकता पूर्ति होला। साँझदेखि केही मात्रामा खर्च बढ्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। मातापिताको सहयोग प्राप्त होला। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि, समुदायको हितमा मात्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ, तर सानातिना काममा महत्त्वपूर्ण समय खर्च गर्नुपर्ला। ठूलो आशा देखाउनेहरूबाट धोका पाइने समय छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले साथ दिनाले फाइदा हुनेछ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनोरञ्जनका वस्तुहरू लाभ हुनेछन्। गरेका काम र व्यवसायमा पनि राम्रै फाइदा हुनेछ। व्यावसायिक यात्राको सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। मित्रता र प्रेमको बन्धन कसिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, काममा केही प्रतिस्पर्धा र चुनौतीको सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा शत्रुहरूलाई तह लगाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै धेरै योजनाहरू फलीभूत हुनेछन्। साँझपछि व्यापारमा लाभ मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। अनि खास गरी आफ्ना आफन्तजन, इष्टमित्र, साथीभाइ सबैलाई भनिदिनुहोला कि समाचारपार्टी.com को राशिफल दैनिक रूपमा आउँछ भन्ने विषयवस्तु सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यो भन्दै म दैनिक रूपमा तपाईँहरूको कमेन्टहरू पढ्ने गरेको छु। तपाईँले भोलिको राशिफलमा पनि तपाईँको कमेन्ट पढ्न पाइयोस् यो अनुरोध गर्दछु। र आज कमेन्ट गर्नुभएको छ पूजा पौडेलले चाहिँ हाँसेर पठाउनु भएको छ, सायद के भयो है। पूजा पौडेल धेरै धन्यवाद छ तपाईँलाई। त्यस्तै गरी मनसिंह खत्रीले कतार भनेर लेख्नु भएको छ। अनि उमेश थापाले ओम नमः शिवाय, जय गुरु, नमस्कार, म काठमाडौँ नेपालबाट भनेर लेख्नुभयो। बबिता बान्थमाली नमस्ते गुरु, आजको राशिफल साह्रै राम्रो लाग्यो गुरुजी, आरामै हुनुहुन्छ आज चाहिँ टाछिटै चाँडै हेर्न पाइयो होला सायद है राशिफल, अनि खुसी लाग्यो गुरु, म दैनिक रूपमा हेर्ने गरेको छु राशिफल, नहेरी चाहिँ निन्द्रै लाग्दैन गुरुजी भन्नुभयो, धेरै धन्यवाद छ। राणा सुग्रीवले गुरुजी कुम्भ राशि कस्तो छ 2077 भन्नुभयो। राजु कोइराला पोखरा 4 भनेर लेख्नुभयो। विमला राईले गुरु दर्शन भनेर लेख्नुभयो। विजय गोर्खालीले नमस्ते सर भनेर लेख्नुभयो। गुण राणाले शुभ बिहानीको नमस्कार गुरुजी, म दैनिक हेर्ने गर्छु, हजुरको प्रोग्राम साह्रै राम्रो लाग्छ गुरुजी, हजुर सन्चै हुनुहुन्छ, म हाल आबुधाबीबाट भनेर लेख्नुभयो। आशा रोक्काली हेलो गुड मर्निङ गुरुजी नमस्ते, म दुबईदेखि हो भनेर लेख्नुभयो। अनि करण कुमारले भारतमा छु म, मेरो रुकुम हो भनेर लेख्नुभयो। करण कुमारले घर रुकुम हो मेरो भनेर लेख्नु भएको रहेछ। अनि VAPEGOD gaming भनेर लेख्नु भएको छ। भ्याप गड गेमिङ रेगुलर भनेर लेख्नुभयो। शेरबहादुर खड्काले नियमित हेर्ने गर्छु भन्नुभयो। साराले नमस्कार गुरुजी, म रेगुलर हेर्ने गर्छु हाल दुबईबाट भन्नुभयो। जुना राईले नमस्कार गुरु, आजको राशिफल एकदम राम्रो छ, धन्यवाद गुरु भनेर लेख्नुभयो। कमेन्ट गर्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। भोलिको पनि राशिफलमा तपाईँको कमेन्ट पढ्न पाइयोस्, हेर्न पाइयोस्, सुन्न पाइयोस् यो अनुरोध गर्दै आज जन्मदिन मनाउँदै हुनुहुन्छ प्रेम नेपाली, शिव वाग्ले, गोमा घिमिरे, श्रेष्ठ भावना श्रेष्ठ, त्यस्तै गरी अमृत घिमिरे, विमला सुवेदी, शिव अधिकारी, सन्तोष पुडा सैनीको आज जन्मदिन परेको छ। त्यस्तै गरी मन्जुल साक्य अनि प्रेम नेपाली अघि नै भने मैले विकास खनालको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला यो अनुरोध गर्दछु। र खास गरी दर्शक महानुभाव, तपाईँले आँटे ताकेका कामहरू पुरा हुन्, तपाईँको लक्ष्यमा तपाईँका पाइलाहरू अगाडि बढ्नका लागि कुनै पनि दुःख, बाधा व्यवधान नआओस्, सधैँभरि सुख र खुसी मात्रै, सुखी र खुसी हुनुहोला सधैँभरि। यो अनुरोध गर्दछु। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस्, सधैँभरि सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना छ। खास गरी सधैँभरि तपाईँले सकारात्मक सोचको भावना विकास होस्, सामाजिक भावनाको विकास होस् तपाईँमा, यो अनुरोध गर्दै यहाँहरूले जसले आज जन्मदिन मनाउँदै गर्नुभएको छ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, Happy birthday to you all भन्न चाहन्छौँ समाचार पार्टी डट कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल अनि हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन, तपाईँको जय होस्।